सिन्धुको बारेमा, सिन्धुमा म छु, कुरी सिद्धियो, त्योभन्दा अगाडिको आवश्यकता नै छैन। कसैलाई बेच्नु छ बेच्नुहोस्, तर म छु, त्यो भए पुग्छ। त्यति मलाई आत्मविश्वास, आफूमाथि विश्वास र हजुरहरूको विश्वास प्रति विश्वास मेरो छ। कुरै सिद्धियो नि। कसले के भन्छ डजन्ट म्याटर टु मी। भाउरे भुरे आउँछन् जान्छन्, म्याटरै गर्दैन नि साथीहरू। है, बुक्न दिनुहोस्, कराउन दिनुहोस्, जति कराउँछन् त्यति फ्री पब्लिसिटी भएको छ, धन्यवाद भन्नुहोस्। अनि गएर यिनीहरूलाई गेट वेल सुन भन्नुहोस्, गेट वेल सुन, त्यति हो। एकछिन एउटा म्याचमा 0 आउट भयो भने अर्को म्याचमा उसले सेन्चुरी हान्दैन भन्ने छैन, तर भेङ्कटेश प्रसाद वा एउटा बलरले आएर सेन्चुरी हान्छ भनेर सोच्नु त्यो मूर्खता हो, बुझ्नुभयो? पेलेले गोल नहानिकन तपाईँ हामी गएर गोल हानिदिन्छौँ सोच्नु मूर्खता हो। सो यो खेल मेरो हो र यो खेलको म पेले हो, ठिक छ। यति भन्दै कोही साथीहरूको केही जिज्ञासा छ भने माथि आउनुहोस्, बोल्नुहोस्। नमस्कार हजुर।
दाइ, यो सिन्धु के हो दाइ?
दाइ नमस्ते।
लगातार घट्यो दाइ।
के लगातार घट्यो
यो सिन्धु दाइ।
अनि कुन चाहिँ लगातार बढ्यो यो पनि भनिदिनुहोस्। थुप्रै स्टक छन्, 350 वटा स्टक छन् लिस्टेड, कुन चाहिँ लगातार बढेको छ भनिदिनुहोस् त। बुझ्नुपर्ने छ।
अनि दाइ युट्युबतिर त पुरै हेत्तेरिका सिन्धुको यस्तो छ उस्तो छ, 100 रुपियाँ नभएको एकदम विरोध गरिरहन्छ है, के हो किन यस्तो आइलाग्यो?
खै होइन, 10 रुपियाँ पनि नभएको, तर दिपेन्द्र अग्रवाल छ 1 करोडको, त्यसमा मजा आउँछ।
ए यस्तो त्यस पुरा टेक्निकल एनालाइसिस रे।
विरोधीहरू आएपछि मजा आउँछ खेल्न।
त्यो पनि हो दाइ।
विरोधीहरू नभए त के फरक पर्छ, मजै आउँदैन।
गोलकिपर भएपछि बल्ल पो गोल हान्न मजा आइदाइ।
हो त, खालि गोल पोस्ट कसले गोल हाल्ने,
खाली पोस्टमा त मजै भएन नि होइन?
मजै र म जस्तो खेलाडीलाई मजा आउँछ।
ठिक छ दाइ। दाइ दुई चार
म आउन चाहिरहेको थिएन, 3-4 दिनदेखि बाहिर पनि थिएँ, तर फेरि यो साथीहरू को तपाईँ नआएपछि यहाँ विभिन्न व्यक्तिहरू नराम्रा कुराहरू बोल्छन्, त्यसैले फेरि
ए दाइ लाइभ आइदिएपछि हामीलाई जोस आउँछ क्या दाइ। के गर्नु?
आजको पिच त्यस्तो सजिलो चाहिँ छैन है, मलाई लाग्छ डिसी जित्छ जस्तो लाग्छ। यतिजनाले माया गर्नुभएको छ कि तपाईँ फेल हुनै सक्नुहुन्न। फेल
दाजु। दाजु, अनि यो हाम्रो जोशीको ग्राउन्डमा कहिले गोल हानिन्छ?
टाइम लाग्छ हजुर।
हस्।
हजुर
Stop using ChatGPT like everyone else and do the men over 50 who don't know how to use AI.
हजुर sir,
Hello
हजुर
Dipendra sir, नमस्कार।
नमस्कार हजुर,
सन्चै हुनुहुन्छ
सन्चै हजुर।
सर? एउटा स्टकको बारेमा सोध्छु भनेर।
हजुर हजुर हजुर,
यो भिएलबिएस को बारेमा भनिदिनु न।
आइडिया छ, थाहा छ।
सुन्नु न,
हजुर
एउटा कुरा भन्छु भनेको कट भइहाल्यो।
दाजु नमस्कार।
हजुर, एकजनालाई बोल्न दियो। हजुर
त्यो दाइले चाहिँ कति 72 नम्बर के भन्छ, सरी,
हेलो दाजु नमस्कार।
हजुर, बोल्नुहोस् नि विक्रमजी।
त्यो 72 नम्बर ब्रोकरबाट किनबेच गर्नु कारोबार गर्नुहुन्छ दाइले।
हजुर,
अनि एक दिन दाइको त्यो त्यहाँ त होल्डिङै छैन भन्दा त हामी त पुरै सातो पुत्लो गयो नि दाइ। यसो हेरेको थिएँ, अनि आज त बल्ल जोस आयो दाइ, अब दाइ हुनुहुन्छ भनेर।
म जमानादेखि छु यार, नहुने कुरै भएन।
नै अस्ति एक दिन त देखिएको थिएन क्या, त्यहाँ होल्डिङै देखिएको थिएन सिन्धुको, अनि तनाव भइहाल्यो नि।
ठिक छ, अरू साथी?
नमस्कार दाइ।
नमस्कार हजुर।
दाइ जोशी कहिले पर्छ दाइ? जोशी होल्डिङमा छ यार दाइ मेरो।
5-6 महिनापछि, 5-6 महिना। अरू साथी?
धन्यवाद दाइ, धन्यवाद।
धन्यवाद।
दिपेन्द्र सर, जय श्रीराम।
जय सियाराम हजुर।
आराम हुनुहुन्छ सर?
आराम छु म।
खाना खाइसक्यो हजुर?
हजुर, खाइसकेँ।
सर अनि के छ आज त सेलर ढङ्गै देखिएको थियो, 12 बजीतिर त धेरै तल झरेको थियो नि सर हाम्रो जेआरडी बेल त, फेरि पछि त बढ्यो।
हजुर,
मैले 1400मा हालेको थिएँ, 1453मा। अब माथि जान्छ जान्नु होला सर, 1000 किता थियो,
धेरै माथि जान्छ हजुर, धेरै माथि जान्छ।
जान्छ है सर। ठिक छ, हजुर हुनुहुन्छ हाम्रो गाइडलाइन गर्ने, त्यही पनि यसो भ्याएसम्म हेरिरहेको हुन्छु हजुरलाई। हिजो अस्ति हजुर आउनु भएन नि सर टिकटक लाइभमा?
मन लागेन हजुर आउन,
हजुर
मन लागेन।
मलाई तर अनि सिन्धु अलिक कता थियो, सिन्धु के होला सर?
किन्तु राम्रो हुन्छ हजुर एकदम।
हेलो दाइ नमस्ते।
त्यो चाहिँ अलि राइटको लागि चाहिँ ठिक होला होइन सर?
हजुर, राइटको लागि
दिन त 1130 जति परेको थियो सर, अलिकति ल्याएको थिएँ 500 किता जति, अहिले त 900तिर झरेछ।
राइट लिने हो, राइट खाने हो
हजुर सर, ठिक छ सर, हुन्छ सर,
है। हस् सर,
दाइ नमस्ते।
हस् हस् सर, हस्।
नमस्ते हजुर।
यो एउटा कुरा जानकारी दिनु हामीलाई, जस्तो यो ब्रोकरले प्ले गर्छ नि, हामीले ब्रोकर होल्डिङ हेर्दाखेरि हामीले के हेर्ने, कसरी एनालाइसिस गर्ने र त्यो ठ्याक्कै एक्ज्याक्ट त्यो ब्रोकर कहिले छिर्यो र कहिले निस्किँदैछ भनेर कसरी थाहा पाउने, त्यो जानकारी दिनु।
यो यिनीहरूले सिकाउँछ नि त तपाईँको, यो उत्तानोहरूले सिक्नुहोस् न यो।
र अब हजुर नै अब भइसकेपछि हजुरबाट सिक्दा राम्रो नि अरूभन्दा त, किनभने तपाईँ त प्लेयर हो नि त एउटा।
ल आउँदै अरू साथी?
नमस्कार
नमस्कार हजुर। नमस्कार हजुर,
जय सियाराम दाजु, जय सियाराम।
जय सियाराम।
दाजु। अनि यो अहिले बुलै मार्केटमा पनि यो लामो साइडवेज गयो नि, हजुरको यसमा चाहिँ के छ धारणा भनेर?
दाजु, यो हाम्रो।
ठिक छ, साइड गएको छ, फेरि चलिहाल्छ नि, किन टेन्सन लिनुभयो, चलिहाल्छ।
अनि यो गभर्नरवाला कुरा पनि धेरै अड्क्यो नि, हजुरको भ्यू के छ होला यसमा?
भ्यू राखेर के मतलबै छैन नि, आउँछ नि, भइहाल्छ आज नत्र भोलि, होइन।
हजुर। अनि हामी यो अब अपरेटर हजुरको त्यो सिद्धान्तको हिसाबले नै लागेका छौँ होइन, यो कुशल खेलाडीवाला स्क्रिप्टहरू टाइपले। अनि यो हाम्रो लागि त अब साइडवेजै फाइदाजनक भयो नि होइन त? के अरे यो बुल के अरे यो हाई क्यापहरू चल्नुभन्दा त साइडवेजमै अब अपरेटेड स्टकहरू त सर्कुलर हुँदै जान्छ होइन कि के होला दाइ?
लो क्याप नै काम लाग्छ नि हजुर, लो क्याप नै बेस्ट हो।
त्यही त, साइडवेजमा त लो क्याप नै फाइदाजनक भयो होइन?
साइडवेज अप ट्रेन्ड सबैमा लो क्याप नै राम्रो हुन्छ।
हजुर दाइ, त्यही नै हो। अब हाम्रो नि बाई त्यसमै छ, त्यही भएर एकचोटि।
अरू साथीहरूलाई नलिनु होला है, जति छन् त्यति छ।
हस् हस्, thank you दाइ।
Thank you.
ठिक छ दाइ, खाना खानुभयो दाइ?
भयो हजुर।
अब तिनीहरूलाई के गर्ने भनेर दाइ, केही पनि नगर्ने, कमाइ गरी खाओस्। अब हजुरको फेस, हजुरको बोली चाहिँ तिनीहरूले गरी खाने भाडा बनाएर रहेछन् होइन दाइ?
हजुर।
गरोस् गरोस्, खाओस् खाओस्, अर्को पेटमा लात हान्नु हुँदैन दाइ, होइन दाइ? के हो
हो, सही कुरा हो सर।
त्यो? त्यही त अघि हेर्छु त एकजनाले होइन दाइ, फेरि टिकटक यताउता छरपष्टै गरेर हालेर रहेछन्, छरपष्टै गरेर हालेका रहेछन् क्या दाइ दुई चारवटा ठाउँमा। तर फरक परेन, एडभर्टिजमेन्ट भयो दाइ हाम्रो।
जे गर्छन् ठिक छ यार, के फरक पर्छ होइन?
त्यही त हो नि दाइ।
अरू
हजुरले नलिनु भन्नुभयो दाइ।
अब के
हुनुहुन्छ दाइ, चार पाँचजना जति हुनुहुन्छ, एक लट लिइदिउँ दाइ।
ल लिइदिनुहोस्।
त यो केपी ओलीले भर्खरै लगानी सम्बन्धी केही पोस्ट गरेछ, त्यसको बारेमा भनिदिनु न।
मैले हेरेको छैन सर।
समथिङ लगानी बोर्डको बारेमा छ, त्यसले त्यो हाम्रोमा इफेक्ट पार्छ मार्केटमा।
भन्नुहोस् न केले, तपाईँ नै भनिदिनुहोस्।
दाइ नमस्कार, जय सियाराम।
नमस्कार, जय सियाराम।
आराम हुनुहुन्छ दाइ? यो हाम्रो सिन्धु चाहिँ नि किन दाइले चाहिँ अलि उडाउनु पर्यो? हामी त मेरो त कस्टिङै माथि भयो दाइ। एभरेजिङ कस्तो हुन्छ दाइ? के अझै तल आउला थोरै? के छ हजुरको पोइन्ट अफ भ्यू?
मेरो पोइन्ट अफ भ्यूले त तल आउँदैन, अब हजुरहरूले हेर्नुहोस्।
900को लाइनमा आउला? आउँदैन है। त्यसो भए भोलि गर्नु पर्ला। 1180को लाइनमा छ क्या मेरो लगभग। अब त्यति किता थप्यो भने त लगभग अहिलेको प्राइसमा थप्यो भने 1100, 1090तिर आउला, 1080तिर। एकचोटि चाहिँ नि पहिलाको हाई त पक्कै जाला होइन है?
पक्कै पनि जान्छ नि, तर राइट होला साथीहरूले होइन।
किता त फेरि भोल्युममा पनि पहिला जस्तो भोल्युममा कारोबार नै भएको छैन फेरि अहिले।
अहिले कसले बेच्छ, जो मूर्ख छन् तिनीहरूले बेच्छ।
अँ अँ
तर ट्रेडर साथीहरूलाई पनि सँगै लग्ने हो कि यसमा
हो हो हो।
है।
अनि दाइ यो के अरे यो छ नि अहिले जस्तो यो राजनीतिक अस्थिरता अनि यो गभर्नरको केस के छ, यसले कतिको इम्प्याक्ट पार्ला, के छ मार्केटको?
के फरक पर्दैन, मार्केट बढ्ने नै हो, मार्केटले आफ्नो लय समात्ने नै हो
अँ, त्यो त हो।
है।
दाइ जय सियाराम।
जय सियाराम।
सन्चै हुनुहुन्छ दाइ?
ठिक छ हजुर।
अलि उदास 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 जस्तो देखिनु भयो कि हजुर?
होइन, उदास भन्दा पनि अब यस्तो हुन्छ कि अब आजभोलि पहिला अनलाइन आइन्थ्यो, मतलब कि एउटा रमाइलो गर्न होइन, गफसप गर्न।
के हो दाइ यस्तो?
आजभोलि अनलाइन आउँदाखेरि अलिकति प्रेसर हुन्छ कि केही बोलिन्छ फेरि त्यो कुराले के असर पार्ला होइन, फेरि कतिले उल्टो उल्टो कटिङ गरेर एआई युज गरेर नबोलेका कुराहरूलाई होइन, त्यसले गर्दा एउटा फरक पारिरहेको हुन्छ कि।
हजुर दाइ। ठिक छ दाइ। त्यही त, म नि 8-10 दिनपछि मात्र यो मार्केट हेरेको छु दाइ आज बल्ल होइन। ए मौसम पनि त्यस्तै परेको थियो, दाइलाई पनि समस्या थाहा। म त के अरे हाम्रो स्टकको बारेमा अहिले कुरा गर्दिनँ, तैपनि दाइ निराश भएको चाहिँ अलि मन नपरेर मात्र यो लाइभमा जोडियो दाइ।
होइन, म निराश त छुइनँ मेरो साथी, तर आफ्नो काममा फोकस गर्न चाहन्छु, त्यति हो अहिलेको लागि त्यति गर्न चाहेको छु।
हजुर। हजुर दाइ। अनि ठिक छ दाइ, केही छैन। त्यही त, म त सिन्धु किनेको राइट खानलाई हो, त्यही छ, होल्डिङ छ, मैले ट्रेड गरेकै छैन, अहिले हेर्नै भ्याएको छैन आफ्नो काम सिलसिलामा। लाइभ पनि मैले बरु सेयर गर्छु यसो गरे बेला, तर पुरै हेर्न पाइन्न क्या, के भन्नु पनि थाहा पाइया हुन्न होइन। ठिक छ दाइ, केही छैन। यस मार्केट पनि फेरि एउटा ठाउँमा आउँदैछ, राम्रै होला। दाइको पछि लागिया केही न केही हुन्छ भन्ने अपेक्षा।
है दाइ, ल गुड नाइट।
जय सियाराम।
लालबहादुर बोगटी।